शान्ति। आज 2080 पौष 4 गते बुधबार, तदनुसार 20/12/2023, बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, आफ्नो रोयल आचरणद्वारा, आफ्नो रोयल आचरणद्वारा सेवा गर्नु छ। श्रीमत अनुसार बुद्धिलाई स्वच्छ बनाउनु छ। श्रीमत अनुसार बुद्धिलाई स्वच्छ बनाउनु छ। माताहरूको सम्मान राख्नुपर्छ। बाबा सम्झाउनुभयो, बच्चे आफ्नो सबै आचरणको द्वारा सेवा गर। हिँड्ने, उठ्ने, बोल्ने, खाने, डुल्ने कुनै पनि कर्म, चाहे अति साधारण कर्म किन नहोस्, त्यसमा पनि सभ्यतालाई अपनाऊ। एकदम सबै आदतहरू आचरणहरूको द्वारा सेवा गर अनि श्रीमत अनुसार आफ्नो बुद्धिलाई स्वच्छ बनाऊ र माताहरूको सम्मान गर। प्रश्नमा, कुन चाहिँ एक कर्तव्य बाबाको हो? कुन चाहिँ एक कर्तव्य बाबाको हो? कुनै मनुष्यको होइन। के होला?
सारा विश्वभरि शान्तिको स्थापना गर्नु कर्तव्य भयो।
सारा विश्वमा शान्ति स्थापना गर्नु बाबाको कर्तव्य हो। उत्तरमा, सारा विश्वमा शान्ति स्थापना गर्नु, सारा विश्वमा शान्ति स्थापना गर्नु यो कर्तव्य बाबाको हो। यो कर्तव्य बाबाको हो। मानिसहरूले जति सुकै सम्मेलन आदि गरे पनि, मानिसहरूले जति सुकै सम्मेलन आदि गरे पनि शान्ति हुन सक्दैन। शान्ति हुन सक्दैन। शान्तिका सागर बाबाले, शान्तिका सागर बाबाले जब बच्चाहरूसँग पवित्रताको प्रतिज्ञा गराउनुहुन्छ तब शान्ति स्थापना हुन्छ। तब शान्ति स्थापना हुन्छ। पवित्र दुनियाँमा नै शान्ति हुन्छ। पवित्र दुनियाँमा नै शान्ति हुन्छ। तिमी बच्चाहरूले यो कुरा, तिमी बच्चाहरूले यो कुरा बडो युक्तिसँग अनि भव्यता साथ सबैलाई सम्झाऊ। युक्तिसँग अनि भव्यतासँग सबैलाई सम्झाऊ, तब बाबाको नाम प्रत्यक्ष हुन्छ। बाबा सम्झाउनुभयो, यो सम्पूर्ण संसारभरि विश्वभरि शान्तिको स्थापना गर्नु यो भगवानको कर्तव्य हो। त मानिसहरूले जति सुकै सम्मेलन गरे तापनि यो संसारमा शान्तिको स्थापना हुन सक्दैन। कारण के रहेछ? जबसम्म पवित्रताको धारणा जीवनमा हुँदैन तबसम्म शान्ति हुँदैन।
पवित्रता हैन सुख र शान्तिको जननी हो। जब पवित्रताको प्रतिज्ञा हुन्छ तब शान्तिको स्थापना हुन्छ। त पवित्र दुनियाँमा शान्ति हुन्छ भने अशुद्ध दुनियाँमा अशान्ति स्वतः हुन्छ। हैन, आत्मामा विकारहरू छँदैछ, बाहिरबाट सम्मेलनहरू गरेर हैन नियमहरू बनाएर शान्ति हुन सक्छ त? सक्दैन। त्यसैले बाबा सम्झाउनुहुन्छ, बच्चे तिमीले यो कुरालाई एकदम युक्तिसँग अनि भव्यताको साथ सम्झाऊ। एकदम ढुक्क भएर धाक्कडको साथ, भव्यताको साथ अनि युक्तिपूर्वक मानिसहरूलाई सम्झाऊ, तब बाबाको नाम प्रत्यक्ष हुन सक्छ। गीतमा छ, मैं एक नन्ना सा बच्चा हूँ। ओम शान्ति। यो गीत त भक्ति मार्गमा गाइएको हो, किनकि एकातर्फ भक्तिको प्रभाव छ, अर्कोतर्फ अहिले ज्ञानको प्रभाव छ। हैन, जब शिव बाबा आउनुहुन्छ संसारमा तब बिस्तारै बिस्तारै ज्ञानको प्रभाव पनि पर्दै पर्दै जान्छ र भक्ति त छँदैछ। भक्ति र ज्ञानमा रात दिनको फरक छ। कुन चाहिँ फरक छ? यो त धेरै सहज छ। भक्ति हो रात अनि ज्ञान हो दिन। भक्तिमा छ दुःख। जब भक्तहरू दुखी हुन्छन् तब भगवानलाई पुकार्छन्। भगवानलाई आउनुपर्छ दुखीहरूको दुःख हटाउन। हैन, भक्त आत्मा जब अति दुखी हुन्छ, अशान्त हुन्छ, तब ती सबै दुःख अशान्तिलाई हटाउनको लागि भगवानलाई आउनुपर्छ। फेरि बाबासँग सोध्ने गर्छन्, ड्रामामा के कुनै भुल छ र? बाबालाई कोही बच्चाले सोध्यो, बाबा यो ड्रामामा कुनै भुल छ र? बाबा भन्नुहुन्छ, हो ठुलो भुल छ। के होला? यो संसार नाटक अनुसार हामी चल्दै जाँदा, जन्म मृत्यु गर्दै जाँदा एकदम ठुलो भुल हुन पुग्छ। त्यो के होला? के हो? सजिलो छ। बाबालाई नचिनेको कि बिर्सेको? बाबा भन्नुहुन्छ, हो ठुलो भुल छ, त्यो हो तिमीले मलाई भुल्छ। भगवानलाई बिर्सिन्छौँ, आत्मालाई पनि बिर्सिन्छौँ, आफूलाई शरीर भन्ठान्छौँ। यही शरीरका सम्बन्धीहरूलाई, आँखाले देखिएका चिज वस्तुहरूलाई नै मेरो भन्ठान्छौँ, ती त होइनन्, हैन? त्यसैले बाबा भन्नुहुन्छ यही ठुलो भुल छ। कसले भुलाउँदछ? माया रावणले। बाबा बसेर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, खेल यस्तो बनेको छ, स्वर्ग र नर्क दुवै यहाँ नै हुन्छ। यहाँ जब कोही मर्यो भने भन्ने गर्दछन् वैकुण्ठवासी भयो। स्वर्ग अथवा वैकुण्ठ कहिले हुन्छ यो त जान्दैनन्। जब स्वर्ग हुन्छ तब मानिसले पुनर्जन्म पनि अवश्य स्वर्गमा नै लिन्छ। अहिले त छ नै नर्क, त्यसैले पुनर्जन्म पनि अवश्य जबसम्म स्वर्गको स्थापना हुँदैन तबसम्म नर्कमा नै मिल्दछ। स्वर्गको समयमा आत्माले शरीर छोड्यो त त्यहीँ जन्म लियो, नर्कको समयमा आत्माले शरीर छोड्यो फेरि नर्कमै अर्को जन्म लियो। जुन समय चलिरहेको छ पुनर्जन्म त्यही समयमा त्यसै युगमा हुन्छ, हैन? मानिसहरूले यी कुरा जानेका छैनन्, मानिसहरूले बुझेका छैनन्। उनीहरूले त कलियुगमा मरेको मानिस पनि सिधै स्वर्ग गयो भनिदिन्छ। एउटा छ ईश्वरीय अथवा राम सम्प्रदाय, अर्को छ रावण सम्प्रदाय। सतयुग त्रेतामा हुन्छ राम सम्प्रदाय, उनलाई कुनै दुःख हुँदैन, अशोक वाटिकामा रहन्छन्। फेरि आधा कल्पपछि रावण राज्य सुरु हुन्छ। अब बाबाले फेरि आदि सनातन देवी देवता धर्म स्थापना गर्नुहुन्छ। त्यो हो सर्वोत्तम धर्म। धर्म त धेरै छन् हैन, धर्म सम्मेलन हुन्छन्। अब ठुला ठुला धर्म सम्मेलनहरू गरिरहन्छन् हैन, विद्वानहरू आपसमा मिल्दछन्, तर पनि शान्तिको स्थापना हुन सकेको छैन।
यहाँ धेरै धर्मावलम्बीहरू आउँदछन्, सम्मेलन गरिरहन्छन्। अब जसले धर्मलाई नै मान्दैनन् भने उनले के सम्मेलन गर्ला? अब उनीहरूले त बाहिरी धर्म, शरीरका धर्महरूको बीचमा सम्मेलन भयो, कोही हिन्दू, कोही मुस्लिम, कोही सिख, कोही इसाई। श्री बाबा त भन्नुहुन्छ बच्चे यो त तिम्रो शरीरको धर्म हो, तर आत्माको धर्मलाई त कसैले अपनाएकै छैन, अनुभव गरेको पनि छैन। र उनीहरूको बीचको सम्मेलनले शान्ति स्थापन कसरी होला? वास्तवमा भारतवर्षको प्राचीन धर्म नै हो आदि सनातन देवी देवता धर्म। हिन्दू धर्म त छँदै छैन। सबैभन्दा श्रेष्ठ हो देवी देवता धर्म। अब नियमले भन्दछ सबैभन्दा श्रेष्ठ धर्मावलम्बीहरू नै गद्दीमा बसाउनु पर्ने हुन्छ। सबैभन्दा अगाडि कसलाई राख्ने? यस बारेमा पनि उनीहरूको कहिलेकाहीँ झगडा हुन्छ हैन। जस्तै एकपटक कुम्भको मेलामा झगडा भएको थियो। एउटाले भन्दछ मेरो सवारी पहिला चल्नुपर्छ, अर्कोले भन्दछ मेरो पहिला हुनुपर्छ, लडेका थिए। अब मुख्य धर्म कुन हो, सबैभन्दा शुद्ध श्रेष्ठ धर्म कुन हो भन्ने थाहा भएन हैन। अब आदि सनातन देवी देवता धर्मको नाम पनि द्वापर युगबाट परिवर्तन भएर हिन्दू भयो, त्यो त परिवर्तित नाम हो। अब हिन्दू धर्मभित्रका मानिसहरूले पनि आफ्नो नियम मर्यादा अनुशासनलाई छोडिदिइसके, कमजोर भइसके। अन्य धर्महरू सबै द्वापर युगबाट सुरु भयो, उनीहरूको अवस्था पनि बिस्तारै बिस्तारै तम प्रधानतर्फ आइसक्यो। त अब आपसमा के छ त? धर्मयुद्ध छ। अब एउटै धर्मको मानिसहरू पनि आपसमा लडिरहन्छन्। त बाबा कुम्भको मेलाको उदाहरण दिनुहुन्छ। त त्यहाँ भन्दछ मेरो सवारी पहिला हुनुपर्छ, एकले भन्यो, अर्कोले भन्यो मेरो पहिला हुनुपर्छ। आपसमा के गरे त? झगडा गरे। अब यस सम्मेलनमा बच्चाहरूले सबैभन्दा उच्च धर्म कुन चाहिँ हो यो सम्झाउनु छ। उनीहरूले जानेका छैनन्। बाबा भन्नुहुन्छ आदि सनातन हो नै देवी देवता धर्म, जुन अहिले प्राय लोप भएको छ। जब यो संसारमा देवी देवताहरूको राज्य थियो त्यति बेला एउटा मात्र धर्म थियो, त्यसको नाम थियो आदि सनातन देवी देवता धर्म। त्यसैले आफूलाई हिन्दू मान्न लागेका छन्। अब चीनमा बस्नेले आफ्नो धर्मलाई चीन त भन्दैनन्। देशको नाम अनुसार, स्थानको नाम अनुसार धर्मको नाम त कसैले पनि राख्दैनन्। तर हिन्दूहरूले के गरे त? हिन्द महासागरको आधारबाट धर्मको नाम नै हिन्दू राखिदिए। त्यसो बाबा भन्नुहुन्छ हिन्दू धर्म परिवर्तित नाम हो, पछि राखिएको नाम हो, तर यसको ओरिजिनल नाम हिन्दू होइन, आदि सनातन देवी देवता हो। तर मानिसहरूले आफूलाई हैन, या हिन्दूहरूले आफूलाई हामी आदि सनातन देवी देवता धर्मवाला हौँ भन्न सक्दैन, किनकि त्यो अनुसारको शुद्धता छैन, हैन, त्यो अनुसारको शक्ति छैन, समझ पनि छैन। उनीहरूले त जसलाई नामी ग्रामी देख्दछन् उनलाई मुख्य बनाएर राखिदिन्छन्। कायदा अनुसार सम्मेलनमा धेरै त आउन सक्दैनन्, केवल धर्मका प्रमुखहरूलाई निमन्त्रण दिइन्छ। धेरै भयो भने फेरि धेरै बातचित हुन्छ। अब उनीहरूलाई सल्लाह दिने त कोही पनि छैन। तिमी हौ सबैभन्दा उच्च देवी देवता धर्मका। अहिले देवता धर्मको स्थापना गरिरहेका छौ। तिमीले बताउन सक्छौ भारतवर्षको जुन मुख्य धर्म हो, जुन सबै धर्मको मातपिता हो, त्यसको प्रमुखलाई यस सम्मेलनमा मुख्य बनाउनु पर्छ। गद्दी नसीन उनलाई बनाउनु पर्छ। बाँकी त सबै हुन् उनीहरूभन्दा तलका। त्यसैले मुख्य बच्चाहरू जो छन् उनको बुद्धि चल्नुपर्छ। अब बाबा भन्नुहुन्छ तिमी धर्म सम्मेलनमा गएर त्यहाँ आएका सबै धर्मका विद्वानहरूलाई हैन, धर्मका प्रमुखहरूलाई त ओरिजिनल धर्म, सुरुवातको धर्म जो देवता धर्म थियो त्यसको विषयमा सम्झाउ। सम्झाउनको लागि सेवाधारी बच्चाहरूको बुद्धि चल्नुपर्छ। भगवान बसेर अर्जुनलाई सम्झाउनुहुन्छ, सञ्जय यी हुन्, सञ्जय त हुन् रथी, उनमा रथवान हुनुहुन्छ बाबा।
उनले सम्झिन्छन् रूप परिवर्तन गरेर श्रीकृष्णको तनमा आएर ज्ञान दिनुभयो। अब गीतामा लेखियो हैन, अखण्ड ज्योति भनेर पनि भनिएको छ। जब अर्जुनले श्रीकृष्णले दिएको सबै शिक्षाबाट उहाँको भित्री मन अझ पनि मानेन, तब अर्जुनले भन्नुभयो, हे भगवान, तपाईँको ओरिजिनल स्वरूप देखाउनुहोस्, वास्तविक स्वरूप मलाई देखाउनुहोस् भन्दा त त्यहाँ गीतामा लेखिएको छ, 1000 सूर्यभन्दा पनि तेजोमय अखण्ड ज्योतिको साक्षात्कार अर्जुनलाई भयो, त्यसपछि अर्जुन नतमस्तक भए भनेर त्यहाँ लेखेको छ। अब गीतामा लेखियो कि भगवानले आफ्नो रूप परिवर्तन गरेर कृष्णको रूप धारेर आएर अर्जुनलाई ज्ञान दिनुभयो भनेर लेखियो। तर वास्तविकता के थियो त? शिव बाबा सम्झाउनुहुन्छ, जब कलियुगको अन्त र सतयुगको सुरु हुनुभन्दा पहिला बीचको सङ्गम युगमा श्रीकृष्णको आत्माले अन्तिम शरीर लिएको समयमा आत्मा श्रीकृष्णको शरीर अन्तिमको 84औं शरीर हैन, त्यो शरीरमा शिव बाबा प्रवेश गर्नुहुन्छ र ज्ञान दिनुहुन्छ। जसले पहिलो चरणमा ज्ञान प्राप्त गरे ऊ भयो अर्जुन, एक नम्बरको अर्जुन। त को हो त? ब्रह्मा बाबा नै भन्नुभयो हैन। अब त्यो अर्जुनलाई फेरि धनुर्धर देखाउँदछ। सबैले धनुर चलाउन त जान्दथे, तर सबैभन्दा श्रेष्ठ को थिए त? अर्जुन थिए भनेर लेखेको छ हैन। 5 पाण्डवको नाम लेखिएको छ। त शिव बाबा भन्नुहुन्छ 5 भाइ पाँचवटै शरीर भएका नभएर 5 अवस्था हो। हामी जब ज्ञानमा आइपुग्छौँ, शिव बाबालाई चिन्दछौँ, तब हाम्रा 5वटा अवस्थाहरूलाई 5 पाण्डव भनियो। त्यसमध्ये अर्जुनलाई हैन ज्ञान आर्जन गर्ने हैन धनुर्धर हैन जस्तो परिस्थितिमा पनि निशाना लगाएर बाण चलाउन सक्ने भनेर लेखियो हैन त। अब तल हेरेर, तलाउमा हेरेर माथि घुमिरहेको माछाको आँखाको पनि नानीमा सिधा निशाना बनाउन कसले सक्दथ्यो? अर्जुनले। त शिव बाबा सम्झाउनुहुन्छ, बच्चे तिमी पनि आफ्नो घर गृहस्थमा रहेर हैन यस साकार संसारमा कर्म गर्दा गर्दै पनि सिधा आफ्नो बुद्धिको निशाना कहाँ बनाऊ? परमधाममा रहनुहुने परमात्मासँग। यसरी कर्म गर। भगवानले यो ज्ञान दिनुभएको थियो सङ्गम युगमा, तर त्यहाँको प्रसङ्ग र भगवानले दिनुभएको ज्ञानको वास्तविकतामा कति फरक छ। अब शिव बाबा भन्नुहुन्छ, ती शास्त्र पढ्ने विद्वानहरूलाई पनि तिमीले ज्ञानको रहस्य युक्तिले बुझाऊ। तर यस्तो त होइन हैन, रूप परिवर्तन गरेर श्रीकृष्णको तनमा आएर ज्ञान दिनुभयो, तर यस्तो त होइन। अब प्रजापिता पनि छन्, त्रिमूर्तिको बारेमा धेरै राम्रोसँग सम्झाउन सक्छौ। त्रिमूर्तिको चित्रमा माथि शिव बाबाको चित्र अवश्य हुनुपर्छ। अब त्रिमूर्तिको चित्र फेरि बाबा सम्झाउनु भयो, त्यसमा माथि शिव बाबा अवश्य हुनुपर्छ। ती हुन् सूक्ष्म वतनका रचना। बच्चाहरूले सम्झिन्छन् यी विष्णु हुन् पालनकर्ता, प्रजापिता ब्रह्मा हुन् स्थापनाकर्ता। त्यसैले उनीहरूको पनि चित्र हुनुपर्छ। यो धेरै बुझ्नुपर्ने कुरा छ। बुद्धिमा हुन्छ प्रजापिता ब्रह्मा अवश्य हुनुपर्छ, विष्णु पनि त चाहियो। जसद्वारा स्थापना गराउँदछु उनैद्वारा पालना पनि गराउनेछु। अब सङ्गम युगमा ब्रह्माको पाठ छ भने सतयुगमा विष्णुको पाठ छ। अब शिव बाबा भन्नुहुन्छ ब्रह्माको द्वारा स्थापना गराउँदछु, फेरि ब्रह्मा नै जब विष्णु भन्दछन् उनको द्वारा पालना गराउँदछु हैन। अब जसरी हाम्रो शरीरको जन्म हुँदा पनि आमा बुवाको द्वारा जन्म भयो, फेरि आमा बुवाले नै पालना दिनुहुन्छ त। यहाँ एउटा शरीरको कुरा भयो, भगवानले धेरै शरीरको विषयमा सम्झाउनु भयो। जन्म मृत्यु हैन, एउटा जन्ममा हामी तपस्या गर्छौँ, मेहनत गर्छौँ, अर्को जन्ममा त्यसको सुख भोग्दछौँ। त सङ्गमयुगी जन्ममा ब्रह्माको द्वारा स्थापना, सतयुगी जन्ममा विष्णुको द्वारा पालना।
स्थापना गराउनुहुन्छ ब्रह्माद्वारा। ब्रह्माको साथमा सरस्वती आदि धेरै बच्चाहरू छन्। वास्तवमा यी ब्रह्मा पनि पतितबाट पावन बनिरहेका छन्। त्यसैले सम्मेलनमा आदि सनातन देवी देवता धर्मको प्रमुख जगदम्बा हुनुपर्छ, किनकि माताहरूको धेरै मान छ। जगत अम्बाको मेला धेरै ठुलो लाग्छ। उनी हुन् जगत पिताकी छोरी। बाबा भन्नुहुन्छ, आदि सनातन देवी देवता धर्मको स्थापना भगवान आफै आएर गरिरहनु भएको छ। त्यसबाट हैन यस कार्यमा सबैभन्दा अगाडि हुनुहुन्छ जगदम्बा, हैन उहाँलाई अगाडि राख भन्नुहुन्छ बाबा। अहिले आदि सनातन देवी देवता धर्मको स्थापना भइराखेको छ। गीता उपकथा दोहोरिरहेको छ। यो त्यही महाभारतको लडाईँ सामुन्ने खडा छ। बाबा पनि भन्नुहुन्छ, म कल्प कल्प कल्पको सङ्गम युगमा आउँदछु, भ्रष्टाचारी दुनियाँलाई श्रेष्ठाचारी बनाउन। अब शास्त्रमा त महाभारतको युद्ध द्वापर युगमा भयो भनेर लेखिएको छ, तर भगवान भन्नुहुन्छ, शिव बाबा भन्नुहुन्छ, महाभारतको युद्ध हुन अब सुरु भइसकेको छ, बाँकी छ, अब सामान्य खडा छ। त यसै महाभारतको युद्ध हुनुभन्दा पहिला मैले तिमीलाई हैन भ्रष्टाचारी दुनियाँलाई श्रेष्ठाचारी बनाउनेको विधि सिकाइरहेको छु। तिमी पतित आत्मा पावन कसरी बन्ने त यसको विधि सिकाइरहेको छु। जगत अम्बालाई विद्याकी देवी भनेर गायन गरिएको छ। उनको साथमा ज्ञान गंगाहरू पनि छन्। अब जगदम्बाको साथमा अन्य धेरै हैन ज्ञान गंगाहरू पनि साथै छन्। उनीहरूसँग सोध्न सक्छौ उनलाई यो ज्ञान कोबाट मिलेको, अब कसले दियो त यस्तो खालको ज्ञान, यो सोधा। ज्ञानका सागर भगवान बाबा त एउटै हुनुहुन्छ, उहाँले ज्ञान कसरी दिनुहुन्छ त? अवश्य उहाँले शरीर लिनुपर्छ। त्यसैले ब्रह्मा मुख कमलद्वारा सुनाउनुहुन्छ। यी माताहरूले बसेर सम्झाउँदछन्। सम्मेलनमा उनलाई थाहा हुनु पर्यो नि सबैभन्दा ठुलो धर्म कुन चाहिँ हो। अब धर्म सम्मेलनमा शिव बाबा खास गरी आज सम्झाउँदै हुनुहुन्छ, धर्म सम्मेलनमा गएर तिमीले बुझाऊ सबै धर्ममध्ये प्रमुख कुन हो त, ठुलो कुन हो त? त्यो थियो आदि सनातन देवी देवता धर्म। कसले स्थापना गरे त? निराकार परमात्मा शिवले। कहिले स्थापना गर्नुभयो? कलियुगको अन्त घडी सङ्गम युगमा। कसको द्वारा? ब्रह्माको द्वारा। त्यो आज भइरहेको छ। त फेरि आदि सनातन देवी देवता धर्मको समय हुन्छ सतयुग र त्रेतायुग। यसको स्थापन सङ्गम युगमा हुन्छ। जब त्रेतायुगको पुरा भयो फेरि धर्मकै नाम रूपान्तर भएर परिवर्तन भएर हिन्दू रहन गयो। शिव बाबा भन्नुहुन्छ हिन्दू नाम डुप्लिकेट हो, हैन त? ओरिजिनल नाम के थियो? आदि सनातन देवी देवता धर्म थियो। अब सनातन देवता धर्मभित्रका आत्माहरूको कर्म के भयो? अशुद्ध हुन सुरु भयो। त्यसैले नाम पनि अशुद्धै रह्यो, हैन, डुप्लिकेट रहन गयो। कसैले पनि आफूलाई देवता धर्मको भन्न सक्दै सक्दैन हिन्दू धर्मको मानिसले, किनकि त्यो अनुसारको आचरण छैन। छ आज त हिन्दूको नियम अनुसार पनि आचरण छैन। अब त धर्मै नमान्ने, धर्म निरपेक्ष भन्न सुरु भइसक्यो। जुन धर्म माने नि मान, या माने मान या नमाने नमान भन्ने भएन त कलियुगको अन्तघडीमा, हैन। धर्मको कुरा गर्यो भने धर्म नामबाटै मानिसहरू चिडिने समय आयो। के को धर्म, कस्तो खालको धर्म, धर्मले के गर्छ र भन्ने समय आयो, आएन? जे गर्छ पैसाले गर्छ, धर्मले के गर्छ, हैन? धर्मले केही गर्न सक्दैन भन्ने समय आइसक्यो, चलिरहेछ। मानिसहरूको जीवन त्यसरी नै भ्रष्ट तरिकाले चलिरहेछ। अब यस्तो समयमा श्री बाबा भन्नुहुन्छ, गएर तिमीले धर्म सम्मेलनमा विद्वानहरूको बीचमा, धेरै धर्महरूका प्रमुखहरूको बीचमा गएर आदि सनातन देवी देवता धर्मको वास्तविकता बुझाऊ।
हामी आदि सनातन देवी देवता धर्मका हौं भनेर कसैले पनि बुझेका छैनन्। बाबा भन्नुहुन्छ यो धर्म जुन प्राय लोप हुन्छ तब म आएर फेरि स्थापना गर्छु। जब धर्मकै नामबाट लडाईँ झगडा, धर्मयुद्ध, हैन, धर्मकै नाममा मानिसहरूको बीचमा धेरै भेदभाव जब अति हुन्छ तब म आउँछु फेरि, हैन, सत्य धर्मको स्थापना गर्न। भगवान आइसक्नुभयो, आएर पनि आफूले पढाउने जति पढाएर पुरा गरिसक्नुभयो। सङ्गम युगको पनि अन्तिम चरण चलिरहेको छ। अहिले देवता धर्म छँदै छैन, बाँकी तीन धर्महरूको वृद्धि हुँदै गइरहेको छ। त्यसैले अवश्य देवी देवता धर्मको फेरि स्थापना गर्नुपर्छ। त्यसपछि यी सबै धर्म रहने छैनन्। बाबा आउनुहुन्छ नै आदि सनातन देवी देवता धर्मको स्थापना गर्न। तिमी बच्चाहरूले नै बताउन सक्छौ शान्ति कसरी स्थापना हुन सक्छ। शान्तिका सागर त हुनुहुन्छ नै परमपिता परमात्मा। शान्ति त अवश्य उहाँले नै स्थापन गर्नुहुन्छ। शान्तिका सागर, सुखका सागर उहाँ नै हुनुहुन्छ। गायन पनि छ, पतित पावन आउनुहोस्, आएर पावन राम राज्य बनाउनुहोस्। शान्तिपूर्ण त उहाँले नै बनाउनुहुन्छ। यो बाबाको नै कर्तव्य हो। उहाँको मतमा चलेर तिमीले श्रेष्ठ पद प्राप्त गर्छौ। बाबा भन्नुहुन्छ, जब मेरो भन्दछन्, राजयोग सिक्नेछन् अनि पवित्रताको प्रतिज्ञा गर्नेछन्, बाबा म पवित्र बनेर 21 जन्मको वर्षा लिनेछु। उनीहरू नै मालिक बन्दछन्। श्री बाबाले दिएको शिक्षालाई बुझेर अनि आफ्नो जीवनलाई पवित्र बनाउन सक्ने बच्चाहरूले नै शान्तिको साम्राज्य स्थापना गर्न सक्छन्। हैन, माध्यम गराउनुहुन्छ बाबाले, बन्नु छ हामीलाई, बनाउन आउनुभएको भगवान, तर बन्नु छ हामी आफै। त्यसले पवित्रताको आधारबाट मात्र शान्तिको राज्य स्थापना हुन्छ। पतितबाट पावन बन्दछन्, पावन हुन्छन् सबैभन्दा उच्च लक्ष्मी नारायण। फेरि अहिले पावन दुनियाँको स्थापना भइरहेको छ। अब मानिसहरूको बुझाइमा भक्तिको समयमा, देवी देवताको समयमा उनीहरू पनि अशुद्ध थिए भनेर भनिदिए। देवी देवताको समयमा पनि लडाइँ झगडा हुन्थ्यो, अशुद्धि थियो, हैन, त्यहाँ पनि विभाजन थियो, मतभेद थियो भनेर मानिसहरूको बुझाइ यस्तो बन्यो। किनकि शास्त्रमा त्यस्तै देखाइयो। अब शास्त्रमा जे लेखियो त्यही अध्ययन गरियो, त्यसै अनुसार हाम्रो विश्वास बन्यो। तर देवी देवताको समयमा कहिल्यै पनि अशान्ति हुँदैन, अशुद्धता हुँदैन, लडाइँ झगडा हुँदैन, हैन। त्यो समयमा सम्पूर्ण शान्ति हुन्छ, सुख हुन्छ। त्यसको आधार हो पवित्रता। भगवान धरतीमा आएर फेरि सतयुग स्थापन गर्नको लागि हामी मानिसहरूलाई, हैन, जसले यो ज्ञान बुझ्ने बच्चाहरू छौँ, हामीलाई बाबाले पवित्रताको मर्यादा दिनुहुन्छ। तिमीले शान्तिको लागि सम्मेलन गरिरहेका छौ, उनीहरूले शान्ति कसरी स्थापना गर्छन् र यो त शान्तिका सागर बाबाको काम हो। सम्मेलनमा ठुला व्यक्तिहरू आउँदछन्, धेरै धेरै सदस्य बन्दछन्, त्यसैले उनलाई सल्लाह पनि दिनुपर्छ। फादर सोझ छन्। शिव बाबाका नाति नातिना ब्रह्माका छोराछोरी हुन्। गडेज अफ नलेज, उनलाई गडले नलेज दिनुभएको हो। भगवानले आएर हामीलाई सतयुग स्थापन गर्नको लागि यो ज्ञान दिनुभएको छ। नयाँ संसार बनाउनको लागि नयाँ ज्ञान भगवान आफै आएर हामीलाई दिनुभएको छ। मानिसहरूले त शास्त्रको ज्ञान पढेका छन्। अब शास्त्रमा के छ त? देवी देवताहरूको जीवन कहानी छ, त्यसमा पनि पुरै मिक्स, हैन, मिसावटवाला। देवी देवताको जीवनको व्याख्या पनि त्यही विकारमा, हैन, अल्झाइदिएका छन्। त्यहाँ विकार थियो, लडाइँ थियो, झगडा थियो, क्रोध थियो, लोभ थियो, हैन। अब कसरी भयो त्यो सत्य भएन नि। त्यसैले बाबा भन्नुहुन्छ मानिसहरूले त शास्त्र पढेका छन्, त्यसै अनुसार उनीहरूको विश्वास बनेको छ। तर भगवानले आएर हामीलाई ज्ञान सम्झाउनुहुन्छ, हैन, सत्य ज्ञान भगवान एकले मात्रै दिनुहुन्छ, त्यो पनि सङ्गम युगमा, जसको कुनै पुस्तक बनेर बसेको हुँदैन, हैन, डाइरेक्ट आउनुहुन्छ अनि सम्झाउनुहुन्छ। यसरी नसाले सम्झायो भने आनन्द आउँछ। अब बाबा भन्नुभयो, तिमीले अरूलाई सम्झाउँदा नसाले सम्झाऊ, ढुक्क भएर सम्झाऊ, भव्यताले सम्झाऊ, किनकि दिनुभएको भगवानले हो कि होइन भन्नेको कोही गुन्जाइसै छैन। त्यसैले नसाले सम्झाऊ। युक्ति अवश्य रच्नुपर्ने हुन्छ। एकातिर उनीहरूको सम्मेलन होस् अनि अर्कोतिर तिम्रो पनि भव्य सम्मेलन होस्। चित्र पनि स्पष्ट छन्, जसबाट तुरुन्तै बुझिहाल्दछन्। उनीहरूको कर्तव्य अलग छ, यिनीहरूको अलग छ। यस्तो कहाँ सबै एकै हुन सक्छन् र होइन। सबै धर्महरूको पाठ अलग अलग छ, हैन। शिव बाबा भन्नुहुन्छ सबै धर्महरूको पाठ अलग अलग छ, उनीहरूको बीचको विश्वास रीतिरिवाज सबै फरक फरक छ। यो नै ड्रामा हो। शान्तिको लागि मिलेर कार्य गर्छन् भन्दछन् धर्म शक्ति हो, तर सबैभन्दा ताकत भएको कुन चाहिँ हो? उहाँले नै आएर पहिलो नम्बर देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। यो तिमी बच्चाहरूलाई मात्र थाहा छ। त्यो पनि हामीले ज्ञान बुझेपछि मात्र थाहा पायो। ज्ञान नबुझेका दिनहरूमा हामीलाई पनि थाहा थिएन, थियो त? थिएन। जब बुद्धिले थोरै थोरै सम्झ्न थाल्दछ, बुझ्न थाल्दछ, तब बल्ल हामीलाई सबै कुरा थाहा हुन्छ। दिन प्रतिदिन तिमी बच्चाहरूलाई ज्ञानका पोइन्ट मिलिरहन्छन्, बुझाउने पावर पनि छ। योगीको पावर राम्रो हुन्छ। अब जसको बुद्धि भगवानसँग जुटिराख्यो, हाम्रो मन बुद्धिको निशाना कहाँ हुनुपर्छ त? शिव बाबासँग। छौँ हामी साकार संसारमा, आफ्नै घर व्यवहारमा, हैन, कार्यक्षेत्रमा कार्य गरिरहेका छौँ। हातले हैन या कर्म इन्द्रियहरूले यही संसारलाई देखेर, सुनेर, बोलेर यही कर्म इन्द्रियको द्वारा कर्म गर्दै गरे तापनि मन र बुद्धिको निशाना हुनुपर्छ शिव बाबासँग। यसलाई के भनियो? राजयोग, योग भनियो नि। मन मनले भगवानलाई सम्झिराख। अब जसरी जसको मन बुद्धि परमात्मासँग जुटिरहेको हुन्छ, उसमा शक्ति आइरहेको हुन्छ। हामीले शिव बाबा सम्झ्यौँ त शक्ति आइहाल्यो। जसले लामो समय सम्झिरहन्छ उसलाई योगी भनियो। योगी कसलाई भनियो? जसले निरन्तर शिव बाबालाई याद गरिरहन्छ, उसको मन बुद्धि अटुट रूपबाट त्यो पावर हाउसमा हैन र त्यो परमधाममा परमात्मासँग लागिरहेको हुन्छ, उसलाई भनिन्छ योगी। ऊ आफू पनि पावरफुल हुन्छ। अब जो शक्तिशाली हुन्छ उसैले त अरूलाई बुझाउन सक्छ। बाबा भन्नुहुन्छ ज्ञानी आत्मा नै मलाई प्रिय छ। यस्तो होइन योगी प्रिय छैन, जो ज्ञानी हुन्छ उही योगी पनि अवश्य हुन्छ। अब ज्ञान र योग एक आपसका परिपूरक हुन्। पहिला हामीलाई ज्ञानले योग गर्न सिकाउँछ हैन, बिस्तारै अगाडि बढ्दै जाँदा योगले ज्ञान बुझाउँछ। बुझ्नुभयो? हामीलाई समझ मिल्यो, तरिका मिल्यो, ज्ञान मिल्यो, ज्ञान माना समझ मिल्यो। म आत्मा हुँ, आत्माको पिता भगवान शिव बाबा परमधाममा हुनुहुन्छ हैन। यसरी हामीलाई समझ मिल्यो नि। अब हामीले अभ्यास गर्छौँ, योग गर्नेको अभ्यास गर्छौँ भने त्यो समझ स्पष्ट हुन्छ। ज्ञानले योग सिकाउँछ भने योगले ज्ञान बुझाउँछ। ज्ञानलाई पनि बुझाउने कसले हो? योगले हो। अब जो ज्ञानी हुन्छ ऊ योगी पनि हुन्छ। अब जो योगी हुन्छ ऊ ज्ञानी पनि हुन्छ हैन। अब जो योगी हुँदैन उसले जानेका ज्ञान आडम्बर मात्रै हुन्छ, बोझ हुन्छ। अब हामीले पनि धेरै कुरा जानेका छौँ नि, छौँ कि छैनौँ? तर योग छैन भने हामीले जानेको कुरा हामीलाई नै भारी हुन्छ, बोझ हुन्छ, मन झन् छटपटिन्छ। यो किन भयो त? जानिरहेछु, बुझिरहेछु, गर्नुपर्छ, गर्न हुँदैन भन्ने सबै कुरा थाहा छ, तर गर्न सकिरहेको छैन, बोझ भएन त? योग बिनाको ज्ञान भारी हुन्छ। फेरि योग सहितको ज्ञान डबल लाइट हुन्छ। कस्तो गहिरो अर्थ छ। त्यसै बाबा सम्झाउनुहुन्छ हैन, योगी प्रिय छैनन् यस्तो बाबा भन्नुहुन्न। जो ज्ञानी हुन्छ उही योगी पनि अवश्य हुन्छ। योग परमपिता परमात्मासँग राख्नु छ। अब हाम्रो लक्ष्य नै के हो त हैन, आफ्नो मन अनि बुद्धिलाई परमात्माको यादमा बसाउनु, यही लक्ष्य होइन र? हैन, आफ्नो लक्ष्यलाई ध्यान देऊ भन्नुहुन्छ बाबा हैन। परमात्मासँग नै हाम्रो मन बुद्धि अडिरहोस्। योग बिना धारणा हुँदैन। अब जो बच्चाले योगमा ध्यान दिएको छैन नि, उसका जीवनका कर्महरू परिवर्तन भएका हुँदैनन्। परिवर्तन भएकै छन् भने पनि ठुला ठुला बाहिरी बाहिरी देखावटी मात्रै, भित्र त उस्तै छ। त्यसैले बाबाले मुरलीमा भन्नुहुन्छ त, बाहिरबाट मेरा राम्रा बच्चा, भित्रबाट नराम्रा। कस्तो बच्चालाई भन्नुभयो? धेरै कुरा जानेछ, बाहिर बाहिरका मोटा मोटा ठुला ठुला देखिने अवगुणहरू पनि छोडेको छ, तर भित्रको अवगुण गएको छैन। यसलाई बाहिर राम्रो भित्र नराम्रो भनियो। त आज पनि बाबा बच्चाहरूलाई फेरि याद दिलाउनुहुन्छ, बच्चे योग बिना धारणा हुँदैन। त्यसैले सबभन्दा धेरै ध्यान देऊ, मेरो मन बुद्धि कहाँ गएको छ भन्ने कुरामा आफूले आफैलाई धेरै ध्यान देऊ। जसको योग हुँदैन उसलाई धारणा पनि हुँदैन, किनकि देह अभिमान धेरै हुन्छ। बाबाले त सम्झाउनुहुन्छ, आसुरी बुद्धिलाई दैवी बुद्धि बनाउनु छ, पत्थर बुद्धिलाई पारस बुद्धि बनाउने बाबा ईश्वर हुनुहुन्छ। रावणले आएर पत्थर बुद्धि बनाउँदछ, उनीहरूको नाम नै छ आसुरी सम्प्रदाय। देवताहरूको अगाडि भन्दछन्, ममा कुनै गुण छैन, म कामी कपटी हुँ। तिमी माताहरूले राम्रोसँग सम्झाउन सक्छौ। मुरली सुनाउने पनि यति हौसला हुनुपर्छ। अब तिमी मुरली सुनाउँदैछौ भने, यो भगवानको महावाक्य सुनाउँदैछौ भने एकदम खुसीले हौसलाले सुनाऊ। ठुलो ठुलो सभामा यस्ता यस्ता कुरा गर्नुपर्ने हुन्छ। मम्मा हुन् विद्याकी देवी, ब्रह्मालाई कहिले विद्याका देवता भनिँदैन। सरस्वतीको नाम गायन गरिएको छ, जसको जे नाम छ त्यही राख्दछन्। माताहरूको नाम प्रख्यात गर्नुपर्छ। कुनै गोपहरूको धेरै अभिमान हुन्छ, सम्झिन्छन् हामी ब्रह्मकुमार गड अफ नलेज किन होइनौ? अरे स्वयं ब्रह्माले पनि आफूलाई गड अफ नलेज भन्दैनन्। माताहरूको धेरै मान राख्नुपर्छ। हुन त हाम्रो शरीर भाइको भए पनि बहिनीको भए पनि शिवबाबाबाट ज्ञान लिने त एउटै हो, अवस्था बनाउने विधि विधान एउटै छ। तर शिवबाबा भन्नुहुन्छ माताहरूलाई अगाडि राख, कन्याहरूलाई अगाडि राख, हैन? यो भगवानले दिएको विधान हो। तर कतिपय ठाउँमा भाइहरूलाई अभिमान आउँछ, हामी पनि त गड अफ नलेज आउने। अब फेरि शिवबाबा सम्झाउनुहुन्छ, हेर ब्रह्माले त आफूलाई गड अफ नलेज भनेनन्, ब्रह्माले त मम्मालाई अगाडि राखे, हैन? शिव बाबाको निर्देशन अनुसार ब्रह्मा बाबाले हैन आफूभन्दा अगाडि कसलाई राख्नुभयो? मम्मालाई राख्नुभयो, यज्ञ सम्हाल्नको लागि, ज्ञान अन्य आत्माहरूलाई दिनको लागि। तिमी भाइहरूले पनि कन्या माताहरूलाई नै अगाडि राख, यसमा अभिमान नगर भन्नुहुन्छ। माताहरूको धेरै मान राख्नुपर्छ। यी माताहरू नै जीवनलाई बदल्नेवाला हुन्, मनुष्यबाट देवता बनाउनेवाला हुन्। माताहरू पनि छन्, कन्याहरू पनि छन्। अधर कुमारीको रहस्य त कसैले बुझेका छैनन्। विवाह गरेको भए पनि हुन् त ब्रह्मकुमारी नै, हैन? अब विवाह गरेको भए पनि जबदेखि हामी शिव बाबाको बच्चा बन्यौँ, पवित्रतालाई पालन गर्यौँ त के बन्यौँ त? ब्रह्मकुमारी बन्यौँ नि। हामीलाई नयाँ जीवन मिल्यो, नयाँ नियम मिल्यो, नयाँ अनुशासन मिल्यो, श्रीमत मिल्यो, मर्यादा मिल्यो। त्यो अनुसार चल्दा नयाँ जीवनको के बन्यो? ब्रह्मकुमारी बन्यो। यी धेरै अचम्मका कुरा हुन्। अब विवाह भएको मान्छे नि कसरी कुमारी भयो त भनेर सोध्दछ नि त। यसमा कारण के छ? पवित्रता, हैन? यो अचम्मको कुरा हो। जसलाई बाबासँग वर्षा लिनु छ उनैले बुझ्नेछन्, बाँकी जसको तकदिरमा छैन उनले के बुझ्नेछन्? नम्बरवार पद अवश्य हुन्छ, त्यहाँ पनि कुनै दास दासीहरू हुन्छन्, कुनै प्रजा हुन्छन्। प्रजा पनि चाहिन्छ। मनुष्य सृष्टि वृद्धि भइरहन्छ भने प्रजा पनि वृद्धि भइरहन्छन्। जुन यस्ता यस्ता सम्मेलन हुन्छन् त्यसको लागि जसले आफूलाई मुख्य सम्झिन्छन् उनीहरू तयार रहनुपर्छ। जसमा ज्ञान छैन ऊ मानव सानो ठहरियो। अब सानो र ठुलो, जो धेरै ज्ञानी छ, योगी छ, समझदार छ, धेरैलाई सम्झाउन सक्छ, उसलाई अगाडि रहनु पर्यो। ठुलो भयो त, अगाडि रहेपछि ठुलो भएन त। अब जसले ज्ञान सम्झाउन सक्दैन, बाबालाई याद पनि त्यति धेरै गरेको छैन, अब सानो भएन त पछाडि भएपछि, हैन। यति बुद्धि छैन, देख्नमा ठुलो देखिए तापनि बुद्धि छैन, ऊ सानो। अब सिनियर छ, धेरै लामो समयदेखि बाबाको ज्ञानमा छ या यज्ञमा समर्पित छ, तर सम्झाउन सक्दैन, योग पनि राम्रोसँग गर्दैन, जीवनलाई राम्रोसँग परिवर्तन गरेकै छैन, अभिमानी छ, अब सानो भएन त, भयो कि नै? अभिमानी सानो भयो, निरहङ्कारी ठुलो भयो भगवानको नजरमा। अब मानिसका नजर त थरी थरीका हुन्छन्, मानिसले भन्ने सानो ठुलोको त अर्थै फरक छ, तर भगवानले भन्ने सानो ठुलोको अर्थ सबैको भन्दा फरक छ। कसै कसैको बुद्धि धेरै राम्रो हुन्छ, सारा कुरा बुद्धिमा आधारित छ, साना साना पनि अगाडि जान सक्छन्। कसैको सम्झाउने तरिका बडो मिठासपूर्ण छ। अब बाबा भन्नुहुन्छ बच्चाहरू धेरै छन्, ज्ञान बुझाउने बच्चाहरू, त्यसमा पनि कसै कसैको तरिका धेरै मिठो हुन्छ, कुराकानी बडो सभ्य गर्दछन्, बुझिन्छ यो स्वच्छ बच्चा हो। जसको शैली मिठो छ, जो योगी छ, हैन, जसको आचरण एकदम राम्रो छ, बाबा भन्नुहुन्छ यो एकदम रिफाइन स्वच्छ बच्चा हो। आचरणबाट पनि सो हुन्छ नि। बच्चाहरूको चालचलन धेरै सभ्य हुनुपर्छ। चालचलन सानो सानोबाट बोल्ने, हिँड्ने, डुल्ने, खाने, हेर्ने, हरेक कुरा यिनै कर्म हुन् नि। तिम्रो साना साना आचरणहरू सधैँभरि चलिरहने, निरन्तर चलिरहने कर्महरू पनि कस्तो हुनुपर्छ? सभ्य हुनुपर्छ, रोयल हुनुपर्छ, त्यसमा स्वच्छता हुनुपर्छ। आत्माभित्र स्वच्छ छ भने उसको बाहिरी चालचलन पनि कस्ता हुन्छन्? स्वच्छ हुन्छन्। उसको रहन सहन, उठ्ने बस्ने, बोल्ने खाने तौर तरिका सबै कस्ता हुन्छन् त? सभ्य हुन्छन्। थाहा लाग्छ कि यो आत्मा भित्रबाट कस्तो छ। कुनै असभ्य काम गर्न हुँदैन। नाम बदनाम गर्नेहरूले उच्च पद प्राप्त गर्न सक्दैनन्। शिवबाबुको नाम बदनाम गरे भने बाबुलाई पनि सम्झाउने हक छ। अब कोही बच्चाले गल्ती गर्यो, उल्टो उल्टो कर्म गर्यो भने भगवानलाई सम्झाउने अधिकार छ कि छैन? छ। त्यसैले त मुरलीमा बाबुले हामीलाई कति धेरै सम्झाइरहनुहुन्छ। यो भगवानले आफ्ना बच्चाहरूलाई शुद्ध बनाउनको लागि, उच्च बनाउनको लागि सम्झाउनु भएको हो, हैन? बाबा भन्नुहुन्छ मलाई सम्झाउने हक छ, बच्चे बुझ, आफूलाई परिवर्तन गर भन्नुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। यो छ रात्रि क्लासमा। अहिले तिमी बच्चाहरूले बुझेका छौ, हामी जीव आत्माहरू परमपिता परमात्माका सन्मुख बसेका छौँ। यसलाई नै मङ्गल मिलन भनिन्छ। सबैभन्दा ठुलो मङ्गल मिलन अहिले हामी आत्मा परमात्मासँग भइरहेको छ। गायन पनि छ मङ्गलम भगवान विष्णु। अहिले मङ्गलम त छ नि मिलनको। 5000 वर्ष मध्ये सबैभन्दा मङ्गलको समय, आत्माले परमात्मालाई भेट्ने समय, हैन? हुन त हामी आत्मा परमधाममा रहँदा भगवानसँगै रहन्छौँ, तर त्यहाँ अनुभूति हुँदैन। अनुभूति तब हुन्छ जब हामी यो साकार शरीरमा हुन्छ। त्यो समय कुन हो त? सङ्गम युग, जो आज चलिरहेको छ। भगवानले वर्षा दिनुहुन्छ विष्णुकुलको, हैन? भगवानले हामीलाई वर्षा दिनुहुन्छ विष्णुकुलको, त्यसैले उहाँलाई मङ्गलम भगवान विष्णु भनिन्छ।
जब बाबा जीव आत्माहरूसँग मिल्नुहुन्छ त्यो मिलन बडो सुन्दर हुन्छ। जब भगवान साकार शरीरमा आएर हामी साकार मनुष्यहरूसँग मिल्नुहुन्छ, दृष्टि दिनुहुन्छ, ज्ञान सम्झाउनुहुन्छ, सृष्टिको रहस्य बुझाउनुहुन्छ, बडो मिठो मिलन हुन्छ, हैन। यति बेला हैन हामीले अतीन्द्रिय सुखको अनुभव गर्न सक्छौँ, आत्मीय सुखको महसुसता हैन यही बेलामा गर्न सक्छौँ। तिमीले पनि सम्झिन्छौ अहिले हामी ईश्वरीय बच्चा बनेका छौँ, ईश्वरसँग नै आफ्नो वर्षा लिनको लागि। तिमी बच्चाहरूलाई थाहा छ ईश्वरको वर्षा प्राप्त भएपछि दैवी वर्षा मिल्छ, अर्थात् स्वर्गमा पुनर्जन्म मिल्छ। त्यसैले तिमी बच्चाहरूलाई खुसीको पारा चढिरहनुपर्छ। तिमी जस्तो खुश नसिब वा सौभाग्यशाली त अरू कोही छैन। कलियुगको यस्तो दुःखको समयमा भगवानको संरक्षण मिल्नु, उहाँको पालना मिल्नु, उहाँले हामीलाई गाइडलाइन गर्नु, हैन, बच्चे यो कर्म गर, यसरी गर, यसरी गर भनेर सबै सम्झाउनु, सृष्टिको आदि मध्य अन्त्यको रहस्यलाई बुझ्नु, योभन्दा ठुलो सौभाग्य के छ त? बाँचुन्जेली खुसी भएर बाँच्न सक्नु, भविष्य अझ राम्रो, देवपदको अधिकारी आत्मा, हैन, भगवानसँग मिलन गर्ने ब्राह्मण कुलको आत्मा। अब आफूले आफैलाई एकदम राम्रोसँग हेर्ने हो भने, समयको मूल्यलाई बुझ्ने, परमात्मालाई बुझ्ने हो भने भाग्यको अनुभव हुन्छ कि हुँदैन? हुन्छ, हैन। यस्तो भाग्यहरू कसैसँग छैन। त्यसैले बाबा भन्नुहुन्छ तिमी धेरैभन्दा धेरै भाग्यशाली आत्मा हौ, जसलाई भगवानले रोजेर आफ्नो बनाउनु भयो। दुनियाँमा केवल तिमी ब्राह्मण कुलभन्दा अरू कोही पनि भाग्यशाली हुन सक्दैनन्। विष्णु कुल सेकेन्ड नम्बरमा हुन गयो। अब संसारको हिसाबमा भाग्य भनेर धेरै धन सम्पत्ति हुने, धेरै डिग्री लिन सक्ने, हैन, धेरै विषयमा डिग्री लिन सक्नेलाई भाग्यमानी भने नि। कुनै ठुलो पद लियो, हैन, कोही राष्ट्रपति बन्यो, कोही प्रधानमन्त्री बन्यो, या कोही विशेष ठुलो पद लियो, हैन, धेरै विषयमा पढ्न सकेर डिग्री लियो, धेरै धन सम्पत्ति कमायो, धेरै नाम कमायो भने कति भाग्यमानी रहेछ भन्दछ नि त दुनियाँको हिसाबमा। तर भगवानको हिसाबमा के छ त? जसको आत्मा अति स्वच्छ छ, दिव्य गुण अनि शक्तिहरूले भरिएको छ, जसले भगवानको पालना लिएको छ, भगवानलाई चिनेको छ, ईश्वरलाई नै आफ्नो बनाउन सकेको छ, जो देवकुलको आत्मा हो, ऊ सबैभन्दा धेरै भाग्यमानी हो। त्यो को हो त? हामी होइनौँ त, हैन? अब त्यति धेरै भाग्यमानी आत्मा म हुँ भन्ने भित्रबाट के हुनुपर्छ? नशा अनि खुसी। त्यो दैवी गोद हो, अहिले ईश्वरीय गोद छ। यो उच्च ठहरियो नि। देलवाडा मन्दिर ईश्वरीय गोदको मन्दिर हो। जसरी अम्बाको पनि मन्दिर छ, त्यसको पनि सङ्गमयुगको साक्षात्कार गराउँदै त्यसले यति सङ्गमयुगको साक्षात्कार गराउँदैन। यो देलवाडा मन्दिरले सङ्गमयुगको साक्षात्कार गराउँदछ। बच्चाहरूलाई जति ज्ञान छ त्यति अरू कुनै मानिसहरूलाई हुन सक्दैन। जति तिमी ब्राह्मणहरूलाई ज्ञान छ त्यति देवताहरूमा पनि छैन। तिमी सङ्गमयुगी ब्राह्मण हौ। उनले सङ्गमयुगी ब्राह्मणहरूको महिमा गर्दछन्, भन्दछन् ब्राह्मण सो देवता भन्दछन्, हैन। अब ब्राह्मणको महिमामा आउँदछ नि, ब्राह्मणको हड्डी पनि जो हुन्छ भने अब त्यो कुन ब्राह्मण रहेछ त? सङ्गमयुगी ब्राह्मण, जसको सङ्कल्प शुद्ध हुन्छ। हड्डी मतलब सङ्कल्प, जसको एक एक विचार जो आधार हो जीवनको त्यो शुद्ध हुन्छ, त्यो ब्राह्मण नै देवता बन्दछ। हामी देवता बन्नको लागि कर्मको ब्राह्मण बनिरहेका छौँ। हुन त सबैको अवस्था एउटै छैन, तर लक्ष्य त एउटै छ नि, हैन? यस्ता ब्राह्मणहरूलाई नम। श्री बाबा पनि के भन्नुहुन्छ? ब्राह्मणबाट देवता बन्ने शुद्ध कर्मको ब्राह्मणहरूलाई नमस्कार। त्यसैले हरेक दिन श्री बाबाले हामीलाई के भन्नुहुन्छ? बच्चे नमस्ते भन्नुहुन्छ। ब्राह्मणले नै नर्कलाई स्वर्ग बनाउने सेवा गर्छन्। यस्ता ब्राह्मण बच्चाहरूलाई नमस्कार गर्छु जो अति शुद्ध, एक एक संकल्प पनि शुद्ध पवित्र आत्मा छ नि, त्यो बच्चालाई भगवानले पनि के गर्नुहुन्छ? नमस्ते बच्चे, देवता बन्ने बच्चे भन्नुहुन्छ। अच्छा, धारणाको लागि मुख्य सार पहिला पोइन्ट, बाबाको प्रिय बन्नको लागि, बाबाको प्रिय बन्नको लागि ज्ञानी र योगी बन्नु छ। भगवानको प्यारो बन्नको लागि ज्ञानी पनि बन, योगी पनि बन। बाबाको प्रिय बन्नको लागि ज्ञानी र योगी बन्नु छ। देह अभिमानमा आउनु छैन। शरीरको अभिमानमा आयौ भने भगवानको प्यारको अनुभव गर्न सक्ने छैनौ। भगवानले कसरी प्यार गर्नुहुन्छ त्यो थाहा पाउनै सक्ने छैनौ। किन थाहा पाएनौ? शरीरको अभिमानले छेक्यो बिचमा। त्यसैले आत्म अभिमानी बन, ज्ञानी बन, योगी बन, ईश्वरको प्यारलाई अनुभव गर। दोस्रो पोइन्ट, मुरली सुनाउने हौसला राख्नु छ। अरूलाई सम्झाउने, सिकाउने, बुझाउने। खास भगवानको यो पत्र, प्रेम पत्र, जसलाई हामी के भन्छौँ, ज्ञान मुरली, हैन, यो सुनाउने एकदम हौसला राख। मुरली सुनाउने हौसला राख्नु छ। आफ्नो आचरणबाट बाबाको सो गर्नु छ। आफ्नो आचरणबाट बाबाको सो गर्नु छ। बातचित एकदम मिठासपूर्वक गर्नु छ। कुराकानी गर्छौ एक दुसरासँग, हैन, एकदम मिठो ढङ्गले कुराकानी गर, बातचित गर। आफ्नो हरेक कर्मले भगवानलाई देखाऊ, आफ्नो आचरणले भगवानलाई, हैन, देखाउन सक्ने बन, सो गर भन्नुहुन्छ श्री बाबा। बातचित एकदम मिठासपूर्वक गर्नु छ। आजको वरदानमा कर्म भोगलाई कर्म योगमा परिवर्तन गरेर, कर्म भोगलाई कर्म योगमा परिवर्तन गरेर सेवाको निमित्त बन्ने भाग्यवान भव। सेवाको निमित्त बन्ने भाग्यवान भव। विस्तारमा, तनको हिसाब किताब कहिले पनि प्राप्ति वा पुरुषार्थको मार्गमा विघ्न अनुभव नहोस्। पुरुषार्थ गर्ने बेलामा यो शरीरको बिमारीले, हिसाब किताबले तिमीलाई अल्झाउन नसकोस्। मेरो शरीरमा यस्तो खालको बिमारी छ, त्यसैले मैले गर्न सकिनँ भनेर अल्झिन नपरोस्। बिमारी भए पनि, शरीरको शक्ति कम भए पनि, शरीर बिमारी भए पनि मनको शक्तिले त्यो सबैलाई जित। आफ्नो शरीरलाई ख्याल गर्दै गर्दै सेवामा अगाडि बढ, नअल्झिय भन्नुहुन्छ। तनको हिसाब किताब कहिले पनि प्राप्ति वा पुरुषार्थको मार्गमा विघ्न अनुभव नहोस्। तनले कहिले पनि सेवाबाट वञ्चित नगराओस्, तनले नरोकोस्, हैन। अब कति बच्चाहरूलाई शरीरको अप्ठ्यारोले रोकेको छ त, तर बाबा भन्नुहुन्छ नरोकोस् है भन्नुहुन्छ। भाग्यवान आत्मा कर्म भोगको समयमा पनि कुनै न कुनै प्रकारले सेवाको निमित्त बन्दछन्। कर्म भोग चाहे सानो होस् वा ठुलो, त्यसको कहानीको विस्तार नगर वर्णन गर्नु अर्थात् समय र शक्ति व्यर्थ गुमाउनु हो। तिम्रो शरीरको बिमारी या अप्ठ्यारो सानो छ या ठुलो छ, त्यसलाई भनी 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 व्याख्या गरी गरी ठुलो नबनाऊ। छ त छ, शरीरको बिमारी छ त आत्माको शक्तिले जित। धेरै व्याख्या गर्छौ, वर्णन गर्छौ, विस्तार गर्छौ, जो सम्बन्धी आए पनि मलाई यस्तो हुन्छ, मलाई यस्तो हुन्छ भनेर सुनाएको सुनाइ गर्छौ, बढ्छ कि घट्छ? बढ्छ, हैन। शरीरको बिमारीलाई धेरै व्याख्या नगर। जीवनका समस्याहरूलाई, अब समस्याहरूले नै रोक्छ नि त हामीलाई पुरुषार्थमा। आफ्नो जीवनमा आएका अप्ठ्यारा समस्याहरूलाई धेरै व्याख्या गरी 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 बढाउने, ठुलो बनाउने काम नगर। त्यसलाई जति सक्यो घटाऊ।
त्यसलाई don't care गरिदेऊ। समझले चल, एकदम बुद्धिमानी समझदारी भएर चल, तर सेवा नरोकियोस्। योगी जीवन अर्थात् कर्म भोगलाई कर्मयोगमा परिवर्तन गर्नु। कर्म भोग छ किनकि शरीर पुरानो छ, प्रकृति पनि तमोप्रधान छ। अब एक त वृद्ध अवस्थामा हामीले बाबुको ज्ञान पाएका हौँला, हैन? धेरै त बाबुको बच्चाहरू वृद्धहरू नै छन्, हैन? अब वृद्ध हुँदै गएपछि शरीरमा बिमारी त हुन्छ नै, तर बाबा भन्नुहुन्छ त्यही बिमारीलाई नै कर्मयोगमा परिवर्तन गरिदेऊ। यही हो नै भाग्यमानको निशानी। भाग्यको निशानी के हो त? अप्ठ्यारोमा पनि सजिलो अनुभव गर्न सक्नु, यसलाई भनिन्छ भाग्यवानको निशानी। स्लोगन, दृष्टिमा दया र शुभ भावना भएमा, दृष्टिमा दया र शुभ भावना भएमा अभिमान एवं अपमानको दृष्टि समाप्त हुन्छ। दृष्टिमा दया र शुभ भावना भएमा अभिमान एवं अपमानको दृष्टि समाप्त हुन्छ। मुख्य सारमा थियो, मिठे बच्चे, आफ्नो रोयल आचरणद्वारा सेवा गर्नु छ, श्रीमत अनुसार बुद्धिलाई स्वच्छ बनाउनु छ, माताहरूको सम्मान राख्नुपर्छ। अच्छा, ओम शान्ति।